देशको प्रधानमन्त्री तर न त ठुलो सरकारी गाडीको लावालस्कार, न त तामझाम, आफ्नै निजी साधनमा मुस्ताङको यात्रामा पुगेको यो दृश्यले अहिले धेरैको ध्यान ताकेको छ। आखिर किन? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई एमबिजी भ्लगमा। प्रधानमन्त्री जस्तो उच्च पदमा रहेको व्यक्तिले निजी यात्रामा आफ्नै निजी साधन प्रयोग गर्नु सुरक्षा र प्रोटोकलभन्दा बाहिर कतिको सम्भव र व्यावहारिक हुन्छ भन्ने विषयमा पनि धेरैको चासो देखिन्छ। मुस्ताङ हिमालको काखमा बसेको अद्भुत भूमि, कालीगण्डकीको किनारा, सुक्खा पहाड, हिमालयका दृश्य र फरक भौगोलिक बनोटका कारण मुस्ताङ आफैमा एउटा खुला सङ्ग्रहालय जस्तो लाग्छ। यही सुन्दर ठाउँमा प्रधानमन्त्री बालेन शाह निजी यात्राका क्रममा आफ्नै साधन पुगेको खबरले सामाजिक सञ्जालमा समेत चासो बढाएको छ। तर साथीहरू, यो केवल एउटा यात्रा मात्र होइन, यसले एउटा प्रश्न पनि जन्माउँछ। सार्वजनिक पदमा बसेको व्यक्तिको निजी जीवन र सरकारी जिम्मेवारीको सन्तुलन कस्तो हुनुपर्छ? एकातिर प्रधानमन्त्रीको सुरक्षा र सरकारी प्रोटोकलको कुरा आउँछ, अर्कोतिर सामान्य नागरिक झैँ आफ्नो साधनमा यात्रा गर्ने स्वतन्त्रको कुरा पनि आउँछ। त्यसैले यो विषयलाई समर्थन वा विरोधभन्दा पनि तथ्य र जिम्मेवारीका आधारमा बुझ्नु महत्त्वपूर्ण हुन्छ। कल्पना गर्नुहोस् त, पोखराबाट पहाड उक्लिँदै घुम्ती घुम्ती बाटो पार गर्दै कालीगण्डकीको आवाजसँगै मुस्ताङको विशाल पहाडहरू हेर्दै अगाडि बढ्दा कस्तो अनुभव होला। सायद यही प्राकृतिक सुन्दरताले धेरैलाई पटक पटक मुस्ताङ फर्काउँछ। अब तपाईहरूलाई एउटा प्रश्न, यदि तपाईँ देशको प्रधानमन्त्री हुनुभएको भए निजी यात्रामा आफ्नो साधन प्रयोग गर्नुहुन्छ कि सरकारी साधन? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। साथीहरू, पद ठुलो होइन वा सानो, यात्राको आनन्द, प्राकृतिकको सुन्दरता र जनताको भावना सबैका लागि महत्त्वपूर्ण हुन्छ। तर सार्वजनिक पदमा रहेका व्यक्ति हरेक गतिविधिलाई तथ्य, सुरक्षा र जिम्मेवारीको दृष्टिले हेर्नु पनि उत्तिकै आवश्यक छ। यस्तै रोचक यात्रा, समाज र समसामयिक विषयको भिडियोका लागि एमबिजी भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।
त्यसको प्रधानमन्त्री तर न त ठुलो सरकारी गाडीको लावालस्कार, न त तामझाम, आफ्नै निजी साधनमा मुस्ताङको यात्रामा पुगेको यो दृश्यले अहिले धेरैको ध्यान तानेको छ। आखिर किन? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई एमबिजी भ्लगमा। आजको भिडियो हामी कुरा गर्दैछौँ पछिल्लो समय चर्चामा रहेका एक रोचक विषयको, प्रधानमन्त्री बालेन शाहको निजी मुस्ताङ यात्रा। प्रधानमन्त्री जस्तै उच्च पदमा रहेको व्यक्तिले निजी यात्रा आफ्नै निजी साधन प्रयोग गर्नु सुरक्षा र प्रोटोकलभन्दा बाहिर कतिको सम्भव र व्यावहारिक हुन्छ भन्ने विषयमा पनि धेरैको चासो देखिन्छ। मुस्ताङ हिमालको काखमा बसेको अद्भुत भूमि, कालीगण्डकीको किनार, सुक्खा पहाड, हिमालयका दृश्य र फरक भौगोलिक दृष्टिका कारण मुस्ताङ आफैमा एउटा खुला सङ्ग्रहालय जस्तै लाग्छ। यही सुन्दर ठाउँमा प्रधानमन्त्री बालेन शाह निजी यात्राको क्रममा आफ्नै साधनमा पुगेको खबरले सामाजिक सञ्जालमा समेत चासो बढेको छ। तर साथीहरू, यो केवल एउटा यात्रा मात्र होइन, यसले एउटा प्रश्न पनि जन्माउँछ। सार्वजनिक पदमा बसेको व्यक्तिको निजी जीवन र सरकारी जिम्मेवारी बीचको सन्तुलन कस्तो हुनुपर्छ? एकातिर प्रधानमन्त्रीको सुरक्षा र सरकारी प्रोटोकलको कुरा आउँछ, अर्कोतिर सामान्य नागरिक झैँ आफ्नै साधनमा यात्रा गर्ने स्वतन्त्रको कुरा पनि आउँछ। त्यसैले यो विषयलाई समर्थन वा विरोध भन्दा पनि तथ्य र जिम्मेवारीका आधारमा बुझ्नु महत्त्वपूर्ण हुन्छ। कल्पना गर्नुहोस् त, पोखराबाट पहाड उक्लिँदै घुम्ती घुम्ती बाटो पार गर्दै काली गण्डकीको आवाजसँगै मुस्ताङका विशाल पहाडहरू हेर्दै अगाडि बढ्दा कस्तो अनुभव होला? सायद यही प्राकृतिक सुन्दरताले धेरैलाई पटक पटक मुस्ताङ फर्काउँछ। अब तपाईहरूलाई एउटा प्रश्न, यदि तपाईँ देशको प्रधानमन्त्री हुनुभयो भने निजी यात्रामा आफ्नै साधन प्रयोग गर्नुहुन्छ कि सरकारी साधन? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। साथीहरू, पद ठुलो होस् वा सानो, यात्रा आनन्द, प्राकृतिकको सुन्दरता र जनताको भावना सबैको लागि महत्त्वपूर्ण हुन्छ। तर सार्वजनिक पदमा रहेको व्यक्तिको हरेक गतिविधिलाई तथ्य, सुरक्षा र जिम्मेवारीको दृष्टिले हेर्नु पनि उपयुक्त उत्तिकै आवश्यक छ। यस्तै रोचक यात्रा, समाज र सामयिक विषयको भिडियोका लागि एमएजी ब्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।